दर्शकवृन्द नमस्ते, म गङ्गा परदेशी आज पनि हजुरहरूकोमा सानो रिभ्यू भिडियो लिएर आएको छु। आज भने चाहिँ उता भुन्टी भन्ने गाउँ पनि गएका छैनन् र सहरमा पनि छैनन्, तर भुन्टी कहाँ गयो होला भनेर अत्तोपत्तो नभएको कारणले गर्दाखेरि भुन्टीलाई खोज्न सारैतिरबाट उसलाई खोजिरहेका छन्। दर्शकवृन्द, भुन्टी भने अहिले कहाँ छन् भनेर कसैलाई पनि थाहा छैन र भुन्टीलाई भने उता हिँड्दै जाँदा अपहरण गरेर ती गुन्डाहरूले लगेका छन् र अब भने भुन्टी चाहिँ एकदम आत्तिएर हिँडेछन्, किनकि ऊ एकछिनको रिसले गर्दाखेरि उसले गलत निर्णय गरेको थियो कि जस्तो भइरहेको छन्। हुन त भुन्टीलाई पनि अति नै अत्याचार भएपछि उनले घर परिवार त्यागेर गएका हुन्छन्। दर्शकवृन्द, भुन्टी चाहिँ एउटा गुन्डाहरूको हातमा परिसकेका छन् र गुन्डाहरूको जङ्गलबाट अब म कसरी निस्केर जाने भन्दै भुन्टीलाई एकातिर तनाव भइरहेको छ भने यता गाउँमा भुन्टीको आमा भने राति सपनामा उसलाई छोरीलाई भिरबाट हाम फालेर आत्महत्या गरेको देखेका छन् र यी कुराले भुन्टीको आमालाई भने एकदम तनाव भएर ऊ आत्तिरहेका छन् र टोकलेलाई पनि फोन गर्छ, तर टोकले र जमुना दिदी कुरा बनाएर भुन्टीको आमालाई भने टाढा गएको कुरा बहाना बनाउँछन्। दर्शकवृन्द, यता चेरीले र श्रेयाले पनि भुन्टीलाई भेटेर उनीहरूको लागि भुन्टीलाई सधैँको लागि हटाउने भनिरहेका छन्। अहिले चाहिँ भने सुकुमायाले भुन्टी हराएको न्युज खबरहरू सुकुमायाको श्रीमान ओख्लेले देखेर आत्तिँदै आएर सुकुमायालाई फोनमा देखाइदिन्छन् र फोनमा उनले यस्तो न्युज सुन्छ कि सुकुमाया त जमिन नै छोडेको जस्तो लाग्छ, किनकि भुन्टीले गाउँ त छोडे छोडे सहरबाट पनि एक्कासी हराउँदा सुकुमायाको मन यति धेरै रुन्छ कि सुकुमायाको आँखाबाट आँसु नै आएको छन् र मितिनी कहाँ गयो होला त भनेर। अब भने भुन्टीलाई खोज्न भने चाहिँ सुकुमाया सहरतिर लाग्ने भर्खरमा छन्, किनकि भुन्टीलाई एकदम माया गरेको हुनाले गर्दाखेरि सुकुमायाले चाहिँ हर कुरामा भुन्टीलाई सहयोग गरिँदै आएका हुन्छन्। तर भुन्टीले भने आफ्नो मितिनीलाई कति धेरै दुःख दिनु भनेर ऊ सहरबाट केही नभनी कसैलाई केही नसुनाइकन कहाँ गइन् होला भनेर कसैलाई थाहै छैन र भुन्टी पनि अहिले एक्कासी रिसको झोकमा हिँडेको कारणले ऊ दुःखमा परेको कुराहरू उसलाई पनि अलिकति मै गलत थिएँ कि भन्ने भइरहेको छ। बिचरा भुन्टी भने त्यो जति नै गर्दा पनि घर परिवारलाई खुसी दिन नसकेको कारणले गर्दाखेरि ऊ अति नै भएपछि घर छोडेर गएका हुन्छन्। यता भुन्टीको पुरानो म्याडमले पनि भुन्टीलाई सपनामा देखेपछि ऊ आत्तिँदै भनेका छन् कि भुन्टीलाई केही अभर परिरहेको छ होला भनेर। हस् त दर्शकवृन्द, अर्को रिभ्यूमा फेरि आउनेछु म गङ्गा परदेशी। त्यतिन्जेलको लागि चाहिँ म गङ्गा परदेशी हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। बाई।